दाहिने हात र देब्रे हात के को दाहिने के को देब्रे?
तपाईँले प्रश्न नगरिकन प्रश्नै सबै प्रश्न नसुनिकन तपाईँ यसरी पड्किन मिल्छ?
तपाईँको प्रश्नै त्यस्तो छ, देब्रे दाहिने, कर्मचारी देब्रे दाहिने हुन्छ।
बालेनको तपाईँ भक्त हो, बालेनको तपाईँ अनुयायी हो।
कसको भक्त? राम्रो काम गर्नेलाई राम्रो भन्ने, नराम्रो काम गर्नेलाई नराम्रो भन्ने।
पहिले क्वेसन सुन्नु न त पहिले, त्यही त
सुन्दैछु त, तपाईँको प्रश्नै त्यो भयो, बालेनको दाहिने हात देब्रे हात, के को दाहिने हात देब्रे हात, कर्मचारी हो।
होइन, ठिक छ ल, कर्मचारी नै भयो ल, तर बालेनका एकदमै चाहिँ तपाईँको निकट व्यक्ति त हुन् नि त रहेको त।
अनि कार्यकारी प्रमुख ऊ थियो, त्यही भनेर मेरो बुढीले तपाईँले भने मान्छे कि मैले भने मान्छे? कस्तो प्रश्न कुरा गरे, तेरो बुढीले तैँले भने मात्रै मान्यो, मैले भने मानेन भन्ने कुरा गर्नुहुन्छ यार।
तर एउटा अचम्म के भयो भने महानगरपालिकाभित्र अहिले यो पछिल्लो अवस्थामा एउटा अचम्म चाहिँ के भइराखेको छ भने
फर्किन्छन् भनेको थिएँ मैले, त्यो डङ्गोल सङ्गोलको झोले होइन, बालेन शाह फर्किन्छ भने फर्के, नगरपालिका प्रमुख फर्के, यसरी फर्के।
अब फेरि यहाँ अहिले पछिल्लो अवस्था के भइरहेछ भन्नुहुन्छ भने बालेन हिजो प्रमुख प्रशासकीय अधिकृत राजु के भन्छ सरोज गुरागाई बालेन शाह नहुँदा कार्यालयमा हुनुहुन्थ्यो, अहिले बालेन शाह प्रवेश भइसकेपछि उहाँ छुट्टीमा हुनुहुन्छ। अब यो 6 महिनासम्म नबसेको कार्यपालिका बैठक अब कसरी बस्ला त गुरु?
ऊ नभए भने के राजा मरेर राज्य अड्क्यो, वीरेन्द्र राजा मरेर राज्य अड्क्यो, त्यो नभएर नगरपालिका नचल्ने अर्को आउँछ। राजा मरेर राज्य अड्किँदैन।
होइन, उहाँ त सुरुमा त एकदमै राम्रो गर्दै गएको होइन।
राम्रो काम गर्नेलाई जहिले पनि एउटा न एउटा कला दिइराखेको हुन्छ होइन, नराम्रो काम गर्नेहरूलाई जहिले पनि प्रोत्साहन दिइराखेको हुन्छ।
हजुर।
अनि त्यो नराम्रो काम गर्नेहरूलाई दिएको प्रोत्साहन हो।
फेरि बालेन शाहले चाहिँ तपाईँको जसरी एउटा आरोपित व्यक्ति चाहिँ अधिकृत जस्तो पदमा बस्नुभएको छ, उहाँ जबसम्म हट्नुहुन्न तबसम्म म महानगर प्रवेश गर्दिनँ भन्ने एउटा बाचा लिनुभएको थियो, तर महानगर प्रवेश गरेरै देखाउनु भयो नि त।
अनि महानगर प्रवेशै गर्ने, महानगरको प्रमुख प्रवेश गरे कुन चाहिँ ठुलो काम गर्यो?
तर उहाँले त बाचै गर्नुभएको थियो नि त म प्रवेश गर्दिनँ भनेर,
अब उहाँ प्रवेश नगरे महानगरै नचल्ने भयो, अनि जनतालाई मार्ने त हाम्रै चासो र गुनासो अनुसार उहाँ प्रवेश गर्नुभएको।
त्यो पनि हो। भनिसके पछाडि सरस्वती हेर्दाखेरि बजेट पारित गर्नको लागि र बजेट विनियोजन गर्नको लागि मात्रै उहाँ महानगर प्रवेश गर्नुभएको हो भन्न सकिन्छ।
जनतालाई दुःख नदिनको लागि के कामको लागि जनताले चुनेर पठाएका थिए त्यही काम गर्नलाई महानगर प्रवेश गर्नुभएको। त्यति मात्र होइन,
तर अर्को कुरा यहाँ के भइरहेछ भनेदेखि जसरी एउटा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गराउँदाखेरि एउटा मेयरको आदेश मान्नुभएका मेयरको दाहिने हात जस्तो व्यक्ति होइन, प्रहरी प्रमुख, होइन सुन्नु न, होइन सुन्नु न, प्रहरी प्रमुख एसएसपी
हे त्यसले के को दाहिने हात देब्रे हात भने काम गर्ने कर्मचारी कर्मचारी भन्नु के को दाहिने हात देब्रे हात यार।
प्रमुख व्यक्ति, प्रमुख प्रहरी प्रमुख व्यक्ति एसएसपी राजुनाथ पाण्डेलाई चाहिँ जसरी निलम्बन गरिएको थियो 6 महिनाको लागि चाहिँ अधिकृतले निलम्बन गर्ने बित्तिकै सुन्नु न, सुन्नु न,
नगरपालिकाको प्रमुख एसएसपी भन्नुहोस्, प्रहरी बालेनको दाहिने हात देब्रे हात होइन है।
होइन सुन्नु न, तपाईँ सुन्नु न, पहिले प्रश्न मजाले सुन्नुहोस् त्यसपछि पड्किनुहोस्।
प्रश्न गर्दै दाहिने हात र देब्रे हात के को दाहिने के को देब्रे?
तपाईँले प्रश्न नगरिकन प्रश्नै सबै प्रश्न नसुनिकन तपाईँ यसरी पड्किन मिल्छ?
तपाईँको प्रश्नै त्यस्तो छ, देब्रे दाहिने, कर्मचारी देब्रे दाहिने हुन्छ।
बालेनको तपाईँ भक्त हो, बालेनको तपाईँ अनुयायी हो।
कसको भक्त? राम्रो काम गर्नेलाई राम्रो भन्ने, नराम्रो काम गर्नेलाई नराम्रो भन्ने।
पहिले क्वेसन सुन्नु न त पहिले, त्यही त
सुन्दैछु त, तपाईँको प्रश्नै त्यो भयो, बालेनको दाहिने हात देब्रे हात, के को दाहिने हात देब्रे हात, कर्मचारी हो।
होइन, ठिक छ ल, कर्मचारी नै भयो ल, तर बालेनका एकदमै चाहिँ तपाईँको निकट व्यक्ति त हुन् नि त।
अनि के को निकट व्यक्ति भनेको? ए बाबा प्रहरीको आइजिबी भएपछि कमान्डिङ चिफ सरकारले भनेको काम मान्नु परेन भनेको, अनि प्रधानमन्त्रीको निकट भन्ने
होइन? त्यसो त अधिकृतले भनेको काम नगर्ने, नमान्ने, उपमेयरले भनेको नमान्ने, तपाईँको बालेन शाहले मात्रै भनेको मान्नुपर्ने अर्थ चाहिँ के रहेको त?
कार्यकारी प्रमुख ऊ थियो, त्यही भनेर मेरो बुढीले तपाईँले भने मान्छे कि मैले भने मान्छे? कस्तो प्रश्न कुरा गरे, तेरो बुढीले तैँले भने मात्रै मान्यो, मैले भने मानेन भन्ने कुरा गर्नुहुन्छ यार।
तर एउटा अचम्म के भयो भने महानगरपालिकाभित्र अहिले यो पछिल्लो अवस्थामा एउटा अचम्म चाहिँ के भइराखेको छ भने जसरी बालेन शाह के भन्छ हाम्रो राजुनाथ पाण्डेलाई निलम्बन 6 महिनाको लागि गरिएको थियो, तर बालेन शाह त्यही बेलामा महानगर प्रवेश गर्नु, त्यही बेलामा फेरि तपाईँको निलम्बन पद चाहिँ तपाईँको के भन्छ हटाइदिनु अदालतले, एकैचोटि भयो। भनिसकेपछि बालेन शाह हुँदाखेरि राजुनाथ पाण्डे हुनु पर्यो, बालेन शाह नहुँदा राजुनाथ हुनु परेन भन्ने चाहिँ एउटा अहिले निस्केको ठुलो प्रश्न छ क्या गुरु।
एकैचोटि भयो। यो प्रश्नको खण्डन त तपाईँहरूकै मिडियाद्वारा बारम्बार पहिल्यै गरिसकेको छु, फेरि प्रश्न छ प्रश्न छ प्रश्न, के को प्रश्न दोहोऱ्याइराख्यो भने त्यही पहिलाको रिपिट गरेर हेर भनेर जनतालाई भने भइहाल्यो नि।
त्यसो भए अदालतले गरेको त्यो भनेको यसो देखासेखी मात्रै गरेको।
अब उसले केही पनि बिगारेको थिएन, एक दुई दिन छुट्टी पाएको थिएन, बिचराले छुट्टी पाए, फुर्सद पाए, घरमा बस्छ, फेरि आउँछ भनेको थिएँ, आयो, के चाहिँ ठुलो कुरा भयो।
होइन, तपाईँले त पहिले पनि आजभन्दा अगाडिको भिडियोमा पनि तपाईँले भन्नुभएको थियो बालेन शाह पनि फर्किन्छन्, बालेन शाह सँगसँगै राजुनाथ पाण्डे पनि फर्किन्छन् है भन्नुभएको थियो।
अनि फर्किन्छन् भनेको थिएँ मैले, त्यो डङ्गोल सङ्गोलको झोले होइन, बालेन शाह फर्किन्छ भने फर्के, नगरपालिका प्रमुख फर्के, यसरी फर्के।
अब फेरि यहाँ अहिले पछिल्लो अवस्था के भइरहेछ भन्नुहुन्छ भने बालेन हिजो प्रमुख प्रशासकीय अधिकृत राजु के भन्छ सरोज गुरागाई बालेन शाह नआउँदा कार्यालयमा हुनुहुन्थ्यो। अहिले बालेन शाह प्रवेश भइसकेपछि उहाँ छुट्टीमा हुनुहुन्छ। अब यो 6 महिनासम्म नबसेको कार्यपालिका बैठक अब कसरी बस्ला त गुरु?
ऊ नभए भने के राजा मरेर राज्य अड्क्यो, वीरेन्द्र राजा मरेर राज्य अड्क्यो, त्यो नभएर नगरपालिका नचल्ने अर्को आउँछ। राजा मरेर राज्य अड्किँदैन।
होइन, उहाँ त छुट्टीमा हुनुहुन्छ। छुट्टीमा भएको बेलामा कार्यपालिका बैठक चाहिँ बालेन शाहले राख्ला नि त भन्ने कुरा हो क्या।
ए पत्रकार महाशय, तपाईँ दुनियाँको के के खाएर नआउनुहोस् न, डरले भाग्यो, बालेनको अगाडि फेस गर्न सकेन, त्यही भएर छुट्टी लियो होइन। अब बालेन जुन दिन बिदामा बस्छ त्यहाँ कर्मचारीहरूलाई फोन गरेर बालेनजी आउनुभएको छ कि छैन भनेपछि आएर फुटु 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 साइन गरेर फेरि भाग्छ।
होइन, त्यो त तपाईँले भनिराख्दा त्यो कुरा गरिराख्दाखेरि हिजोका दिनमा यो 6-6 महिनासम्म चाहिँ सरोज गुरागाई र सुनिता डङ्गोलसँग बालेन डराएरै बाहिर बसेका हुन् त।
को
तपाईँले भनेअनुसार त त्यही एउटा प्रश्न आयो त।
कस्तो डराएर, कहिले डरायो?
अनि त बालेन शाह कार्यालय प्रमुख
बालेन शाह म नगएपछि अति भयो, राम्रा राम्रा काम गर्नेलाई पनि अभियोग लगाएर निकाल्न थाल्यो, अब म जानुपर्छ भनेर हामी जस्ता जनताले पनि बालेनलाई तिमी जाऊ पठायौँ अनि उहाँ जानुभयो।
भनेर पठाउनु भयो। अनि ठिक छ। अब
बालेन शाह जाने बित्तिकै त्यो मुसो भाग्यो बिरालो देखेर। मेरो घरमा एउटा यहाँ बाहिर बस्ने कुकुर छ क्या, जब मैले ढोका खोलेर म अगाडि छ भने पस्दैन, जब म बाहिर गए पनि ढोकाभित्र लुत्त छिर्छ क्या त्यो चोर कुकुर, खान नपाएको कुकुर। म छ कि छैन गेटमा हेर्छ, म भयो भने गेट खुल्ला छ भने पनि भित्र पस्दैन, म बाहिर निस्केको ताल पारेपछि ल्वात्त भित्र पसेर केही खाइहाल्छ। हो, त्यही चोर हो।
अहिले फेरि यो के भन्छ तपाईँको अदालतले चाहिँ एउटा क्लिन चिट जस्तो भनौँ होइन, उहाँलाई चाहिँ निलम्बन गर्न आदेश छैन भनेर चाहिँ अदालतले तोकेको छ नि त। उहाँले कार्यालय फर्केर उहाँको कार्य पक्षमा चाहिँ होइन उहाँले कार्य गर्नुपर्छ भनेर चाहिँ जसरी अदालतले तोकेको छ नि राजु पाण्डेलाई, अब यो विष्णु जोशीको काम चाहिँ के रहला त? उहाँले पद छोड्नुहुन्छ या त्यही पदमा बसिराख्नुहुन्छ या राजु पाण्डे चाहिँ कुन पदमा जानुहुन्छ?
होइन होइन होइन, विष्णु जोशी हिजो पनि कार्यकारी प्रमुख भएकै थियो होइन, ऊ पनि एउटा सम्मान ऊ थियो, आज पनि ऊ त्यहाँ छ। दुईजनाको समानतामा अब बालेन शाहले कसरी काम गर्छ उहाँको घरभित्रको कुरा हो, कसरी गर्छन् त्यो मैले भन्ने कुरा होइन होइन, छन् छन् गर्छन्,
भनिसकेपछि राजुनाथ पाण्डे पहिलेकै जसरी सिङ्गम तरिकाले कार्यालय प्रवेश गर्नुहुन्छ र उहाँको कार्य पनि त्यही अनुसारको रहनेछ।
त्यही अनुसार हिजो पनि थिए आज पनि रहन्छ, त्यसरी चल्छ।
बालेन शाहले हिजो जसरी साथ सपोर्ट गरिराख्नु भएको थियो उहाँलाई आज पनि गर्नुहुन्छ।
बालेनले त राम्रो काम गर्ने, ल बालेनको शत्रु कोही पनि हुँदैन। हेर्नुहोस्, राजाको देशको शत्रु कोही पनि हुँदैन। जसले राज्य विपरीत काम गर्छ त्यो राज्यद्रोही भयो, शत्रु भयो।
हजुर।
जसले राज्यको पक्षमा काम गर्छ त्यो मित्र भयो। बालेन शाहको कोही पनि शत्रु छैन।
तर यसो हेरिरहँदाखेरि यो पछिल्लो अवस्थामा हेरिरहँदाखेरि बालेनलाई कतै नेपालले चिन्न नसकेको हो कि? विदेशीहरूले त चिनिरहेका छन्, जस्तो अमेरिकाको राजदूतले पनि तपाईँको सम्मान दिइरहेको छ, उहाँलाई चाहिँ भ्रमणको लागि चाहिँ एउटा निमन्त्रणा दिइसकेको अवस्था छ। भारतका प्रधानमन्त्रीहरूले पनि बालेनको चाहिँ तपाईँको एउटा खण्डन गरिराखेको अवस्था छ होइन। राम्रो कामको पक्षमा सबैजना उभिरहेका छन् विदेशीहरू, तर नेपालमै मात्र किन यस्तो हुन्छ त गुरु? बालेन शाह नेपालमा के कमजोरी देखेका हुन् र?
होइन। सर्वप्रथम नेपालीहरू पटमूर्ख, पटमूर्ख होइन, अन्धो पटमूर्ख, आँखा छ देख्दैनन्, जिब्रो छ बोल्दैनन्, कान छ सुन्दैन, त्यो भएर बिग्रिया हो। नेपालीको यदि दृश्य हुने हो भने 4 वर्ष 11 महिना 29 दिन यो नेताहरूलाई सरापे सरापे हुन्छ।
हजुर
एक दिन चाहिँ मासु भात खाएर भोट हाल्दा त्यही नेताहरूलाई विजय गरेर जिताउँछ होइन।
हजुर।
त्यो नेपालीको बुद्धिहीन चरित्रहीन भएका कारण त्यो भएको हो।
भनिसके पछाडि अब कतिको सम्भावना छ बालेन शाह र सुनिता डङ्गोल मिल्नु या बालेन शाह सरोज गुरागाई र सुनिता डङ्गोल मिलेर काम गर्नमा कतिको सम्भव छ त गुरु?
संसारको धेरै इतिहासहरू देखाएको छु, कुकुर र बिरालो पनि मिलेर एउटै ठाउँमा भात खाएको र हिँडेको होइन। अब त्यो घरबेटीको काम हुन्छ क्या, जो घरधनीले कुकुर र बिरालोलाई पालेको छ नि त्यसले दुईटालाई कसरी समन्वय गराउन सक्छ त्योबाट फरक पर्छ।
हजुर।
यदि कुकुर र बिरालोलाई झगडै गरेर टाढा टाढा खोरमा राखेर द्वन्द्व गराउनु, भेट्ने बित्तिकै द्वन्द्व हुन्छ होइन।
हुन्छ, हजुर।
यदि घरबेटीले यिनीहरू दुइटै मित्रहरू सँगै राखेर मुसाएर सँगै खाना खान थाल्यो भने मिलेर काम गर्छन्, यति हो फरक।
होइन, एउटा कुरा नि गुरु, जसरी बालेन शाहलाई चाहिँ तपाईँको जापान भ्रमणमा निमन्त्रणा दियो, उहाँ जानु भएन होइन, यो कुरा त सबैलाई थाहा छ नि त, उहाँ जापान जानु भएन भ्रमणमा। अब अमेरिकाले पनि निमन्त्रणा दिएको छ, उहाँ जानुहुन्छ या जानुहुन्न के छ गुरु?
होइन, बालेन शाहको आफ्नो स्वविवेकले गर्नुहुन्छ, किनभने बालेन शाह त्यो नेता होइन जुन नेतालाई मलाई भ्रमणको लागि निमन्त्रणा गर भनेर परराष्ट्र मन्त्रीलाई दुई दुईचोटि पठाउँदा पनि भारतले निमन्त्रणा दिएन होइन। बालेन शाह त्यो व्यक्ति होइन। बालेन शाहले के देख्नु भने जति पनि अहिले जापान जानु पनि नगरपालिकाको खर्चले जानु हो, भोलि अरू ठाउँमा जाँदा पनि नगरपालिकाको खर्चले जानु हो, त्यो भनेको जनताको पैसा हो।
हजुर।
यदि त्यहाँ गएर उपलब्धिमूलक छ र देशलाई फाइदा छ भने जानुहुन्छ, होइन पैसाको मात्रै खर्च छ, देशलाई फाइदा छैन, जनतालाई फाइदा छैन, नगरपालिकालाई फाइदा छैन, जानुहुन्न।
होइन, यस्तो पनि हुनसक्छ नि त गुरु, जापान भनेको सानो देश भयो, अमेरिका भनेको ठुलो देश भयो, त्यो तरिकाले पनि हेर्न सकियो नि त यदि जानुभयो भने भन्ने खण्डमा।
होइन, सिद्धान्त अर्थमा सानो र ठुलो हुँदैन। त्यहाँभित्र भूगोलभित्र भएका के चिजले नेपाललाई फाइदा दिन्छ, के चिजले बेफाइदा दिन्छ होइन, के चिजहरूले गर्दाखेरि हुन्छ भन्ने कुरा हो। तपाईँ जापानको हिस्टोरी हेर्ने भने जापानमा धेरै चिजहरू नयाँ बनेका डिस्ट्रोय भएर फर्किसकेका छन्। अमेरिकामा अझै पनि त्यो भूगोलहरू छ जुन चाहिँ शताब्दीदेखि नै तपाईँको रेड इन्डियनहरूले राखेको होइन, त्यहाँबाट कसरी गरे त्यो जान सक्लान्, किनभने जति नेचुरल रिसोर्टहरू अमेरिकामा छ होइन त्यति जापानमा छैन।
हजुर।
अनि यो देश भनेको एउटा संस्कृति भएको देश र नेचुरल रिसोर्टको धनी देश होइन, त्यसैले यसलाई के सदुपयोग गर्न सकिन्छ कि भनेर अमेरिका जान सक्नुहुन्छ।
है, सुरुमा तपाईँको यो राजनीति पनि कस्तो रहेछ भने सुरुमा, सबैभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर यहाँसम्म पुर्यायो। त्यसपछि फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई त्यो गरियो, अहिले जुन गरिरहेको अवस्था छ, फेरि हर्क साम्पाङमाथि त्यो कार्यहरू भइरहेको छ।
फेरि अब हर्कलाई गर्दैछ, गर्दैछ, गर्दैछ।
भनिसकेपछि स्वतन्त्र व्यक्तिहरू स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाएका छैनन्। कसरी हेर्नु भएको छ त?
यो मैले भने नि तपाईँलाई, यिनीहरूको अन्तिम सास मोर।